जय मसीह तथा नमस्कार सम्पूर्ण मित्रहरूमा, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। आज म एकजना दर्शकले सोध्नु भएको अत्यन्तै महत्त्वपूर्ण गहकिलो प्रश्नको जवाब दिन चाहन्छु। उहाँको प्रश्न यो थियो, बाइबल कसले लेख्यो? यस प्रिय मित्रहरू, बाइबल कुनै एकजना व्यक्तिले लेखेको होइन। राजा, अगमवक्ता, गोठाला, माछा मार्ने, कर उठाउने, चिकित्सक, यस्ता फरक फरक पृष्ठभूमि भएका मानिसहरूले बाइबल लेखेका हुन्। तर सुन्दर कुरा के हो भने यी सबै लेखकहरू एकै आत्माबाट प्रेरित भएर लेखेका थिए। परमेश्वरको पवित्र आत्माबाट प्रेरणा पाएर बाइबल लेखेका हुन्। बाइबलमा यसो लेखिएको छ, 2 तिमोथी नामक पुस्तक 3 अध्यायको 16 लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई अति लाभदायक हुन्छ है। यसको अर्थ के हो भने परमेश्वरले नै यो कुरा भन्नुभएको हो। मानिसहरूले आफ्नो हातले लेखे, तर परमेश्वरको वचनको स्रोत उहाँ आफै हुनुहुन्छ। उहाँको प्रेरणाद्वारा यी मानिसहरूले उहाँको वचन लेखेका। अब कुरा गरौँ बाइबल कहिले र कसरी लेखियो त? बाइबल करिब 1600 वर्षको अवधिमा परमेश्वरको प्रेरणाले मानिसहरूले लेखेका हुन्। बाइबललाई चाहिँ दुई भागमा बाँडिएको छ, पुरानो करार र नयाँ करार। पुरानो करार ओल्ड टेस्टामेन्ट करिब 1400 ईपूदेखि 400 ईपूसम्म लेखिएको। लेखकहरूमा मोसा, दाउद, यशैया, यिर्मिया र अरू भविष्यवक्ताहरू थिए, अगमवक्ताहरू थिए। नयाँ करार न्यू टेस्टामेन्ट 50 इस्वीसम्मदेखि 95 इस्वीसम्म लेखियो। लेखकहरूमा येशूका चेलाहरू, प्रेरितहरू मत्ती, मर्कुस, लुका, यूहन्ना, पावल, पत्रुस, याकुब र यहूदा थिए। मित्रहरू, पुरानो करारमा 39वटा, नयाँ करारमा 27वटा गरी कुल मिलाएर 66वटा पुस्तकहरूको अनि सङ्ग्रह यो बाइबल। अनि 66वटा पुस्तकहरू बाइबलमा समावेश छन्। अब अर्को प्रश्न आउँछ, यति धेरै मानिसहरूले लेख्दा पनि बाइबलमा त्रुटि किन छैन है? यो तपाईँ हामी सबैको मनमा आउने एउटा प्रश्न हो। धेरै मानिसहरू फरक फरक ठाउँका थिए, फरक फरक पृष्ठभूमिका थिए, फरक फरक जातका थिए, फरक फरक पेसाका मानिसहरू थिए जसले बाइबल लेखे। किन त्रुटि छैन त? यो नै बाइबलको सबैभन्दा ठुलो चमत्कार हो। 40 जना फरक पृष्ठभूमिका मानिसहरू, फरक जातका है, फरक ठाउँका मानिसहरू सबैले चाहिँ एउटै सन्देश दिएका छन्। एक अर्काले लेखेको कुरा बाजिएको छैन, सबैले एउटै कुरा भन्न खोजेका छन्, परमेश्वरको प्रेम, उद्धार र येशू ख्रीष्ट मार्फत मुक्ति। त्यसैले येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन है। बाइबलमा फेरि यसो लेखिएको छ, 2 पत्रुस नामक पुस्तक 1:21 किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। त्यसैले प्रिय मित्रहरू, बाइबल कुनै साधारण पुस्तक होइन, यो परमेश्वरको जीवित वचन हो जो हाम्रो आत्मालाई परिवर्तन गर्छ, जीवनलाई नयाँ दिशा दिन्छ र उद्धारको बाटो देखाउँछ। यही नै थियो। मलाई लाग्छ जो मित्रले यो प्रश्न सोध्नुभएको थियो उहाँले प्रश्नको जवाब पाउनुभयो होला। अनि यो भिडियोलाई धेरै मानिसहरू कहाँ पुगाइदिनु हस् त।